अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँको मेयर हुँदा सुरुवात गरिएको स्केटबोर्ड अन्तिम चरणमा पुगेको छ।
हामीले स्केटबोर्ड पार्क अन्तर्गतको स्केटिङ सेक्सनहरू चाहिँ लगभग लगभग कम्प्लिट गरि नै सक्यौँ।
बालेन शाह मेयर हुँदा यमबुद्धका लागि होइन थियो है, युवाहरूको लागि थियो। यमबुद्धको सम्झनामा स्केट बोर्ड बनाउने, पार्क बनाउने कुरा भन्ने कुरा अहिले स्थापित भएको छ।
हाम्रो पनि एउटा गौरवको कुरो, किनभने हाम्रो अब मेयर साहब नै प्रधानमन्त्री हुनुभएको छ, त्यस कारणले अवश्य पनि उहाँको समयमा पनि अलिकति हामीले यी कामहरू सबै अगाडि बढेका हुन्।
हाम्रो 3-4 महिनाभित्र चाहिँ यो कम्प्लिटै हुन्छ होला यो कामहरू। हाम्रो करिब 6 करोड 70 लाख चान्चुन यसको सम्झौता रकम हो।
उहाँलाई त अब भन्नुपर्दा त धेरै धेरै धन्यवादै दिन चाहन्छु। म मात्रै होइन, म लगायत अरू भाइ बहिनीहरू पनि छन् होइन, उहाँहरूले पनि सबले अब धन्यवादै दिन चाहनुहुन्छ।
यो एकदमै राम्रो बनेको छ हैन। त्यो विद्यार्थीहरूलाई पनि आफ्नो फ्री टाइममा पढाइको साथसाथै स्पोर्ट्सलाई पनि अगाडि गर्नको लागि फ्री टाइममा खेल्नको लागि बनेको छ, राम्रो लागेको छ स्कुल।
एकदमै झाडी थियो यो, एकदमै खाली जग्गा थियो होइन। अनि पहिला त केही पनि थिएन, अहिले बालेन सरकारले यो राम्रो बनाइदिनु भएको छ। बच्चाहरूको लागि पनि राम्रो हो, फिजिकल हेल्थको डेभलप हुन्छ उनीहरूको।
नमस्कार, म कृष्ण कटेल। अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँको मेयर हुँदा सुरुवात गर्नुभएको यो स्केट पार्क निर्माणको अन्तिम चरणमा छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को हाँडीगाउँ नजिकै रुद्रमती खोला अर्थात् धोबी खोलाको किनारमा अवस्थित यो ठाउँ, यो अन्तर्राष्ट्रिय स्तरको स्केट बोर्ड बन्दैछ। यो कस्तो लाग्यो?
Exact.
यमवुद्ध स्केट बोर्ड भनिएको छ, चिन्नुहुन्छ यमवुद्ध?
Yes, Yama Buddha, yes, rest in peace होइन।
हजुर।
यामा बुद्धलाई एकदम यो चाहिँ सबै ठाउँमा हुनु पऱ्यो यस्तो चाहिँ होइन।
यो स्केट पार्कले गर्दाखेरि युवाहरूको आकर्षण यहाँ बढ्ने देखिन्छ। यो सुन्दर पार्क यमबुद्धको नाममा बनिरहेको अवस्था छ। नेपालका ऱ्यापर र धेरै विशेष गरी ऱ्याप सङ्गीतका नेपालीहरूका सबैको प्रेरणाको रूपमा हेरिने यमबुद्ध जो स्वर्गीय भइसक्नु भएको छ, उहाँको सम्झनामा तत्कालीन काठमाडौँका मेयर बालेन्द्र शाहले यो सुरुवात गर्नुभएको यो सुन्दर ठाउँ यो काठमाडौँ महानगरपालिकाको लगानी।
फिनिसिङ त लगभग भइसक्यो, एक यो राउन्ड पुरै राउन्डमा एक कलर गर्छ होला।
ए
फिनिसिङ चाहिँ भइसक्यो लगभग। यो फ्लावर पोटहरूमा फ्लावरहरू रोपिन्छ, लगभग फिनिसिङ भइसक्यो।
ए
अब भनौँ कलर मात्रै बाँकी छ।
महानगरपालिका वडा नम्बर 5 का वडा सदस्यज्यू शशि थापासँग छौँ हामी। नमस्ते हजुर।
नमस्ते।
यो स्केट पार्क कस्तो बन्दैछ, के कस्तो अवस्थामा छ अहिले?
हजुर, अहिले अब करिब करिब यो अन्तिम अन्तिममातिर अगाडि बढिरहेछ। अब यो हामीलाई पनि एउटा नौलो प्रस्तुतिको रूपमा हामीले अगाडि बढाइरहेछौँ र यो चाहिँ अलिकति यङहरूको लागि चाहिँ अलिकति मागै जस्तो रहेछ कि अहिलेको बदलिएको समय र हरेक चिजको नयाँ नयाँ चाहिँ खेलकुदहरूमा यो चिज पनि अब हाम्रो लागि त नयाँ नै भयो। त्यसमा पनि 5 वडाको स्थानमा एउटा हुने भनेको यो धेरै एक किसिमले भन्नुपर्दा 5 वडा चाहिँ अलिकति भाग्यशाली हो कि भन्ने जस्तो लाग्छ कि मलाई।
नमस्ते सर, शुभ नाम सर?
नमस्कार हजुर, रविन्द्र पराजुली, रुद्रमती पाठशाला। पहिला न्यू सनसाइन सेकेन्डरी स्कुल थियो। बालेन सरको प्रेरणाबाट चाहिँ नयाँ आफ्नो मौलिकता झल्किने नाम राख्नुपर्छ भन्नु हुँदाखेरि हामीले त्यसलाई परिवर्तन गरेर रुद्रमती पाठशाला राखेका हौँ।
प्रेरणा भन्ने कि दबाब भन्ने?
प्रेरणा नै भन्नुपर्छ, दबाब भन्दा पनि आफ्नो मौलिकता, आफ्नो पहिचान गुमाउनु हुँदैन हामीले भन्ने लाग्छ।
नजिकै यो जुन किसिमको विकास निर्माण भइरहेको छ सर, होइन, हामीले पहिले सोच्दाखेरि एकचोटि विरोध पनि बालेन शाहले ओहो ऱ्यापर यमबुद्धको नाममा के बनाउने कुरा गर्छ यसले भन्ने जस्तो पनि थियो होइन। तर उहाँको जुन भिजनले त यो अन्तर्राष्ट्रिय स्तरको हेर्नुहोस् त यति राम्रो, धेरै युवाहरूलाई पनि तान्छ र अन्तर्राष्ट्रिय गेम पनि हुनसक्छ। स्कुलै नजिकै यो स्केट पार्क बन्दै रहेछ, कस्तो लागिरहेको छ?
यो एकदम हाम्रो लागि गर्वको कुरो हो, किनभने एक त यो विदेश स्तरीय छ, अन्तर्राष्ट्रिय लेभलको हुँदाखेरि साथसाथै हाम्रै स्कुलसँगै जोडिएको छ र यो जुन चाहिँ खेर गइरहेको जमिन जुन सरकारी जमिन थियो त्यो चाहिँ विभिन्न जग्गाका माफियाहरूले प्रयोग गरिरहेकोलाई चाहिँ सरकारले आफ्नो मातहतमा लिएर आएर यस्ता पार्कहरू बनाउनु र अन्तर्राष्ट्रिय स्तरमा देश र जनताको लागि राम्रो काम गर्नु चाहिँ एकदम खुसीको कुरो हो भन्ने लाग्छ।
काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागबाट इन्जिनियर साहब हुनुहुन्छ जीवनराज विष्ट। नमस्ते सर।
नमस्कार।
अहिले जुन स्केट बोर्डको कुरो छ नि सर, होइन, के कति क्षेत्रफलमा बन्दै हो, के कति प्रतिशत काम सकियो सर?
हाम्रो स्केटबोर्ड पार्क निर्माणको योजना करिब 7 रोपनीमा हाम्रो धोबी खोला करिडोरको 5 नम्बर वडा अन्तर्गत पहेँलो पुल सेक्सनमा बनिरहेछ। 7 रोपनीमा पुरै संरचना छ भने जस अन्तर्गत 4 रोपनीमा चाहिँ हाम्रो स्केटिङ सेक्सन बनिराखेको हो।
बाँकी 3 रोपनीमा अरू संरचनाहरू बन्दैछ।
अरू संरचनामा हाम्रो अफिस ब्लकहरू, अनि चिल्ड्रेन पार्क्सहरूदेखि लिएर अरू अन्य संरचना छन्, त्यो स्केटबोर्ड पार्कलाई सपोर्ट गर्ने संरचनाहरू।
ए, यो अवस्थामा स्केटबोर्ड यो चाहिँ कस्तो खालको हो सर? यो अन्तर्राष्ट्रिय स्तरकै हो के हो?
यो अन्तर्राष्ट्रिय स्तरकै स्केटबोर्ड पार्क।
हजुर।
यसमा अन्तर्राष्ट्रिय स्तरका गेमहरू पनि अर्गनाइज गर्ने भन्ने कुरो छ।
अनुप श्रेष्ठ।
ए, कहाँदेखि हजुर चाहिँ?
म यहीँ ललितपुर हो, ललितपुरबाट।
ए, अहिले त राम्रो बनेछ है।
हजुर। अहिले एकदम राम्रो राम्रो नै जे होस् बनाउने नै हामी आफै पनि हो, बिल्डर स्केटर पनि हो हामी, बिल्डर पनि हो हामी, आफैले बनाएको।
ए
लगभग 6 महिना जस्तो लाग्यो होला यो कम्प्लिट हुनुलाई चाहिँ।
ए ए, यो इन्टरनेसनल लेभलकै हो र?
जे होस् इन्टरनेसनल लेभलकै। हजुर हजुर, इन्टरनेसनल लेभलकै, नेपालको पहिलो नै भनौँ न यतिको राम्रो पार्क भएको छ।
हो। यो किन बनाइन्छ यिनीहरू चाहिँ?
यसलाई चाहिँ के भन्छ भने यसलाई चाहिँ लेज भन्छ है, यसलाई चाहिँ लेज भन्छ।
ए अँ, हजुर।
अनि यहाँ चाहिँ ग्राइन्ड गर्ने हो कि होइन, अनि यसलाई डाउन लेज भन्छ।
खेलाडीहरू यहाँसम्म पनि उक्लिन्छ है?
हजुर यहाँदेखि नै घिस्रेरै जान्छन् तलसम्म नै, ग्राइन्ड गरेर जान्छन्।
ए ए, यतापट्टिको यो पोखरी जस्तो यो।
हजुर यो यसलाई चाहिँ के भन्छ नि बाउल भन्छ।
हजुर
कस्तो हुन्छ नि पार्कमा चाहिँ तिन खालके ऊ हुन्छ। एउटा चाहिँ पार्क भनेको चाहिँ जुन चाहिँ यो बल खेल्नेहरूलाई चाहिँ पार्क भयो होइन, यसलाई चाहिँ बोल भन्छ।
हजुर,
यो जुन चाहिँ तपाईँले स्विमिङ पुल जस्तो देख्नु भएको छ यसलाई बोल भन्छ।
हो, हजुर।
यो माथिको राउन्ड चाहिँ हाम्रो यो रोलर स्केटको लागि हो, जुन चाहिँ रोलर स्केटिङको लागि राउन्ड हुन्छ, 6 मिटरको राउन्ड छ।
ए हो,
अनि यसलाई चाहिँ अब जुन यो चाहिँ देखिहाल्नुभयो यो बक्स जस्तो चाहिँ यसलाई ग्राइन्ड गर्ने यसलाई लेज भन्छ।
ए
अनि यसलाई यो जुन चाहिँ यता गएको छ यसलाई आउटलेज भन्छ।
हो। यो बिचमा किन यस्तो यो आवश्यक छ यो फलामहरू?
यो बिचमा चाहिँ किन आवश्यकता हुन्छ भने जुन चाहिँ हाम्रो अब इन्टरनेसनल भनौँ न, इन्टरनेसनलमा चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ रेल भन्छ है। अनि यसमा चाहिँ ग्राइन्ड गरेर जाने हो।
यो माथि पनि चढ्न सकिन्छ।
यो माथि ग्राइन्ड गरेर जान्छन्।
ए
अब यो भनेको तपाईँको स्टेयर भइहाल्यो। अनि यसलाई चाहिँ यो जुन चाहिँ यो भाग माथिको भाग देख्नु भएको छ नि, यसलाई चाहिँ पिरामिड भन्छ, पिरामिड भन्छ।
हजुर, अँ,
यो सानो यसलाई चाहिँ चाइना ब्याङ्क भन्छ।
ए अँ,
अनि यो लेज भइहाल्यो, यो down ledge, rail, flat rail.
हजुर हजुर, ए
अनि जुन चाहिँ तपाईँले उयो देखिरहनु भएको छ नि वेब जस्तो, यसलाई चाहिँ वेब भन्छ।
हो, अँ,
अनि यो माथिको चाहिँ ऱ्याम्प भइहाल्यो।
हजुर,
अनि यो ऱ्याम्प भयो यिनीहरू पनि।
ए
अनि उयो सानो तपाईँले देखिरहनु भएको यो म्यानी प्याड हो।
हजुर हजुर,
अनि अरू त सबै सिमिलरै छ, जे होस् भनौँ न, खेल्नलाई हुने खालको नै छ सबैलाई।
ए उपयुक्त छ, राम्रो छ।
एकदमै एकदमै।
यो जग्गा प्राप्ति पनि त यहाँहरूले कतिपय ओगटिएका ठाउँहरूमा डोजरै चलाउनु भएको थियो।
डोजर पनि चलायौँ र यो सार्वजनिक जग्गा हो र यसमा चाहिँ हाम्रो वडा अध्यक्षज्यूले धेरै भूमिका खेल्नु भएको छ सार्वजनिक जग्गा बनाउनको लागि।
राशिका बराल।
कति क्लासमा पढ्नुहुन्छ है?
10।
हजुरको नाम?
आयुष्मा दाहाल।
अनि टेनमै हो?
हजुर।
क्लासमेट तपाईँहरू? हजुर, टेनमै हुनुहुन्छ।
रोजाली पाण्डे। हजुर।
नमस्ते, म निया खत्री, कक्षा 9मा।
हजुरको नाम?
कृषा भुमागाई।
नाइनमा? टेनमा?
8मा।
ए एटमा। हजुरको कति क्लासमा?
उमङ कटुवाल। 9।
ए नाइनमा है। हजुरहरूले कति क्लासदेखि जोइन गरेको यो स्कुल?
6।
सिक्सदेखि। हजुर?
एलकेजी।
एलकेजी।
2 6।
ए, भनेपछि लगभग धेरै वर्ष अगाडिदेखि देख्नेहरू पनि हुनुहुन्छ। पोहोर भनौँ अथवा 2 वर्ष अगाडिसम्म यो ठाउँ कस्तो थियो भनिदिनुहोस् त, कसले भन्न सक्छ मलाई?
यो चाहिँ खाली जमिन थियो, त्यस्तो केही पनि थिएन। अनि हाम्रो स्पोर्ट्सहरू हुन्थ्यो। अनि अहिले चाहिँ युटिलाइज भएर नयाँ कन्सेप्ट आएको छ। सो हामीलाई पनि राम्रो, धेरै राम्रो लागेको छ।
एकदम रमाइलो लागिरहेछ।
है है,
हजुर, सम्मानयोग्य काम छ।
यमवुद्ध चिन्नुहुन्छ हजुरहरूले होइन?
हुन्छ।
नेपालको साङ्गीतिक क्षेत्रको ऱ्यापर होइन, सबैले चिनेको, कति राम्रो आफ्नो क्षेत्रमा गर्नुभएको।
हजुर।
यद्यपि उहाँ अहिले हामीसँग हुनुहुन्न, उहाँको सम्झनामा बनेको छ। के भन्न चाहनुहुन्छ हजुर चाहिँ, कस्तो बन्यो यो?
यो एकदमै राम्रो बनेको छ होइन। त्यो विद्यार्थीहरूलाई पनि आफ्नो फ्री टाइममा पढाइको साथसाथै स्पोर्ट्सलाई पनि अगाडि गर्नको लागि फ्री टाइममा खेल्नको लागि बनेको छ। राम्रो लागेको छ। स्कुल छेउमा पनि बनेको छ।
हजुरलाई कस्तो लाग्यो मिस बहिनी?
एकदमै राम्रो लाग्यो।
स्कुल नजिकै छ होइन?
हजुर,
पहिले कस्तो थियो ठाउँ याद छ?
एकदमै झाडी थियो यो, एकदमै खाली जग्गा थियो होइन। अनि पहिला त केही पनि थिएन, अहिले बालेन सरकारले यो राम्रो बनाइदिनु भएको छ, बच्चाहरूको लागि पनि राम्रो हो, फिजिकल हेल्थको डेभलप हुन्छ उनीहरूको।
यो पहिलेको झाडी फाँडेर महानगर ओडाले यो जुन काम गर्दैछ, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
धेरै राम्रो लाग्यो।
के के हुनसक्छ यो बनिसकेपछि?
अब गेमहरू हुनसक्छ, इन्टरनेसनल गेमहरू यहाँ हुनसक्छ, त्यो पनि राम्रो कुरा हो नेपालको लागि।
हजुर हजुर।
राम्रो छ, एकदमै राम्रो छ। बालेन सरकारले राम्रो काम गरेको छ।
हामीले स्केटबोर्ड पार्क अन्तर्गतको स्केटिङ सेक्सनहरू चाहिँ लगभग लगभग कम्प्लिट गरि नै सक्यौँ। अब योसँग रिलेटेड अरू संरचनाहरू बाँकी छन्, केही अफिस ब्लकहरू भयो, चिल्ड्रेन पार्क्सहरूको कामहरू चलिरहेको छ।
यद्यपि अहिले चर्चामा जुन यमवुद्ध स्केट पार्क स्केट बोर्ड भन्ने छ नि, यो के हो खास?
यो हाम्रो यमवुद्ध हाम्रो पूर्व अहिले स्वर्गीय हुनुभयो ऱ्यापर, यो जेन्जी कल्चरलाई भित्र्याउने हाम्रो यमवुद्ध उहाँलाई डेडिकेटेड गरेर नाम राखिएको यो स्केटबोर्ड पार्क चाहिँ नयाँ हिपहप कल्चरसँग रिलेटेड भएको भएर यसलाई त्यसरी नै विकास गर्न खोजेको हो।
मेरो नाम साकार गिरी, म यहीँ बौद्धबाट।
कहाँदेखि आउनुभयो? ए, कहिलेदेखि ट्राई गर्नुभएको यस्तो कुराहरू?
यो चाहिँ मैले भर्खर भर्खरै हो, जे होस् अलिकति एक वर्ष जति भयो।
ए, यहाँ पनि आउनुहुन्थ्यो?
यहाँ आएको चाहिँ थिएन आज यसो।
ए, बनेको छ अरे भन्ने सुन्नुभयो होइन?
हजुर,
कस्तो छ त, राम्रै बनेको रहेछ यो ठाउँ?
नाइस वान छ, जे होस् नेपालमा एउटा राम्रो बिगेस्ट होइन स्केटको लागि खतरा गर्दै हो, ठिक छ, वर्कको लागि गुड।
काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिदेखि वडा सदस्य शशि थापा अहिले फिल्डमा हुनुहुन्छ, हामीलाई यहाँको जानकारी गराउँदै हुनुहुन्छ।
बच्चाहरूको लागि पनि त यो एकदम महत्त्वपूर्ण चिज हो। उनीहरूलाई पनि एउटा फिजिकल्ली पनि उनीहरू अलिकति दह्रो हुन पनि यस्ता चिजहरू चाहिन्छ, यस्ता चिजहरू आवश्यक छ भन्ने हामीले पनि महसुस गऱ्यौँ र त्यो महसुसको साथसाथै हामीले त्यो अपर्च्युनिटी पायौँ।
हजुर,
त्यसले गर्दा हामी अगाडि बढ्दैछौँ।
अन्तर्राष्ट्रिय स्तरको यो स्केटबोर्ड बनिरहँदाखेरि धेरै युवाहरूको आकर्षण यति बेला काठमाडौँ महानगरपालिकाको वडा नम्बर 5 को हाँडी गाउँ क्षेत्रमा हुने गरेको छ। निर्माण अवधि कहिलेसम्म छ, कहिलेसम्म सकिने कुरा हो त्यो?
यो हाम्रो लक्ष्य यही आर्थिक वर्षभित्र सकाउने हो, तर यो स्केटबोर्ड पार्क बन्ने दौरानमा साइट अनएभाइलेबिलिटीको कारण र अलि डिजाइन चेन्जेसको कारणले अलिकति हाम्रो समय लम्बिन सक्छ। त्यसमा पनि हाम्रो स्केटिङ सेक्सनको कामहरू चाहिँ सम्पूर्ण कम्प्लिट भइसके नै हो। त्यसमा बाँकी रहेका थप संरचनाको कामहरू चलिराखेको छ। अब करिब हाम्रो 3-4 महिनाभित्र चाहिँ यो कम्प्लिटै हुन्छ होला यो कामहरू। यो एउटा कुरा जोड्न चाहेँ मैले यता, हाम्रो स्केटबोर्ड पार्क अन्तर्गत चाहिँ स्केटबोर्ड पार्कको कामहरू 5 नम्बर वडा र योसँग रिलेटेड अरू थप संरचना हाम्रो एम्पी थिएटरहरूको कामहरू पनि छ। त्यो अलिकति एरिया अपुग भएको कारणले हामीले यहीँ पारिपट्टि धोबी खोला कोरिडोरकै पारिपट्टि 7 नम्बरमा बिपी स्मृति पार्कमा बनाइराखेका छौँ। त्यो कामहरू पनि चलिराखेको छ।
अरू संरचना हाम्रो चाहिँ अब हामी पाँचवटाले सक्रियतामा हाम्रै उसमा योजनामा चाहिँ बनेका कुराहरू छन्। जस्तो अब स्केट पार्क भयो, त्यसपछि आएर स्पोर्ट्स पार्क पनि करिब करिब तयार भयो, हस्तान्तरणको उसमा छौँ र साने गौचरण पनि हामीले नै प्रस्ताव गरेर बनेको, त्यो पनि अब हस्तान्तरणकै क्रममा छ, चाँडै नै त्यो पनि सम्पन्न हुँदैछ। र हाम्रो अहिले र पुस्तकालय बन्दैछ, त्यसमा बनिरहेछ, त्यो पनि हस्तान्तरणकै क्रममा छ। अर्को चाहिँ हाम्रो गहना पोखरी होइन, पौराणिक एकदम लिच्छवीकालीन र होइन पुरातात्विक चिजले बनेको त्यो एउटा छ, त्यो चाहिँ हामीले चाँडै नै हस्तान्तरणको क्रममा छौँ। र त्यो बाहेकको विकासका निर्माणका जस्तो फसाद ट्रिटमेन्ट गर्ने भन्ने हाम्रो हाँडी गाउँमा पुरानो कोर एरियामा होइन ढुङ्गा छाप्ने भनेका छौँ। अगाडिको फेस चाहिँ पुरानो कला संस्कृति झल्किने गरेर बनाउने भनेर भनेका छौँ। त्यो पनि करिब करिब सुरुवात हाम्रो भइसकेको छ।
सुरुवातकर्ता भिजनकर्ता बालेन शाह सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ होइन? एक शैक्षिक क्षेत्रका कुरा गरौँ अथवा यस्ता पर्यटकीय क्षेत्रहरू, हाम्रा खोला नदी किनार भनेको त वास्तवमा अर्थोपार्जनको पनि ठाउँ हो नि त, विदेशतिर हेर्ने हो भने त। अब यो बन्दैछ भने चाहिँ यसले केही आकर्षण गर्ला।
एकदमै आकर्षण गर्छ भन्ने लाग्छ मलाई चाहिँ। किन सुझावको लागि यसलाई व्यवस्थित र मर्यादित बनाउनुपर्छ, निगरानी राम्रो हुनुपर्छ, बेला बेलामा चाहिँ यसलाई गर्नुपर्ने मर्मत समार त्यो कुरामा चाहिँ एकदमै चनाखो रहनुपर्छ जस्तो लाग्छ।
सुझाव के दिइदिन्छ सरकारको? एकदमै है।
उहाँहरूलाई चाहिँ अझै पनि राम्रो राम्रो काम गर्नु पर्यो होइन, एकदम युवा मान्छेहरूलाई चाहिँ एकदम अलिकति फोकसमा राखेर युवा मान्छेको लागि चाहिँ गर्नु पर्यो, सबैको लागि गर्नु पर्यो, त्यही हो मेरो भनाइ चाहिँ।
ठिक हो। अरू सारा युवालाई के भन्न चाहनुहुन्छ?
सारा युवालाई सबैजना आएर खेलिदिनु होला, त्यति भन्छु।
यो जुन महानगरपालिकाले जुन लगानी गर्यो होइन, विशेष गरी अब यो यस्तो त यो बुढापाका नेताहरूलाई के थाहा हुन्थ्यो र होइन, जुन बालेनको कन्सेप्ट कस्तो लाग्यो त?
हजुर हजुर, थाहा छैन। हजुर, मलाई त एकदमै जे होस् उहाँले यो प्रोजेक्ट दिनु नै एकदमै ठुलो हो, किनकि अब आउने यङ जेनेरेसनहरूलाई चाहिँ जे होस् योबाट पनि धेरै कुराहरू सिक्न पाइन्छ।
हजुर,
अब स्केट बोर्डिङ, बिएमएक्स होइन, यो खेलप्रतिबाट नै उनीहरूले आफ्नो लाइफस्टाइल जिउन सक्छन्। जे होस् उहाँको यो चाहिँ मलाई एकदमै राम्रो छ, यस्तै चाहिँ अझै ठाउँ ठाउँमा बनोस् भन्ने चाहिँ चाहन्छु म। त्यो चाहिँ
हो, केही सुझाव छ प्रधानमन्त्री बालेन शाहलाई?
त्यस्तै अब यस्तै प्रोजेक्टहरू चाहिँ अरू अरू ठाउँमा नि होस् क्या, भ्यालुभित्रै 3-4 ठाउँमा होस्।
हो
अनि कस्तो हुन्छ भने जुन कुराले चाहिँ ग्रो हुन्छ क्या होइन, यङहरूलाई त हुन्छ नि त, फोनहरू चलाएर पब्जीहरू खेलेर मात्रै भएन नि त, एउटा लाइफस्टाइल पनि हुनु पऱ्यो आफ्नो छुट्टै होइन।
हो हो हो।
जे सो यस्तो पार्कहरू अन्त नि अरू नि बनोस् होइन। यो स्केट पार्क मात्रै नभएर अरू फुटसलहरू, अरू बास्केटबल कोर्टहरू, ब्याडमिन्टन कोर्टहरू, टेनिसहरू, जुनले चाहिँ आउने जेनेरेसनलाई चाहिँ ग्रो गरोस् के होइन, त्यही भन्न चाहन्छु म।
काठमाडौँ महानगरपालिकाभित्र पनि स्केटबोर्ड यत्तिको अन्तर्राष्ट्रिय लेभलको त पहिलो हो जस्तो लाग्छ। तपाईँहरूलाई बनाउन कतिको साह्रो गाह्रो के भयो? नयाँ अनुभव।
यो नयाँ प्रकृतिको काम भएको कारणले केही टेक्निकल डिफिकल्टिजहरू त रहे, तर यसमा हामीलाई नेपाल स्केटबोर्ड एसोसिएसनले टेक्निकल हेल्प गरेको कारणले हामीलाई काम गर्न स्मुथ नै भयो।
हजुर,
यसमा केही डिजाइन चेन्जेसहरू परिमार्जन गरेर हामीले इम्प्रोभाइज गर्दै लग्यौँ। अहिले चाहिँ करिब अब बनि नै सकेको छ, हजुरले हेर्न सक्नुहुन्छ त्यहाँ।
करिब करिब स्केटबोर्डकै कुरा गर्दा विगतमा जेसुकै भए तापनि मेयर, हिजोको मेयर अहिले प्रधानमन्त्री भए तापनि अथवा कार्यवाहक मेयर भए तापनि निर्माणाधीन कुराहरू अथवा विकास निर्माणका कार्यहरूमा महानगर उस्तै स्पिडमा छ अहिले पनि।
हजुर।
त्यो अब हाम्रो उस्तै स्पिडमा हुनै पर्यो, किनभनेदेखि त्यो एउटा भने सार्वजनिक संस्था हो र जसले जो भए पनि त्यो राम्रो कामको लागि त एउटै स्पिड हुनु पर्यो नि, होइन? हिजो उहाँ हुनुहुन्थ्यो भनेदेखि आज हाम्रो सुनिता डङ्गोल म्याडम हुनुहुन्छ, होइन भने त्यो स्पिड त त्यही नै हुनुपर्छ र त्यही नै छ भन्ने लाग्छ।
पार्क निर्माण भएपछि के के गर्न सकिन्छ यहाँ चाहिँ?
अब हेर्नुहोस्, पार्क निर्माण भइसकेपछि स्केट पार्क भयो, होइन? स्केट पार्क भइसकेपछि अब हामीले टुर्नामेन्ट गर्ने हो, बच्चाहरूलाई उ गर्ने हो। यहाँ सबै संरचनाहरू बन्दैछ। बनिसकेपछि हाम्रो यो सञ्चालन समिति गठन हुन्छ। त्यो गठन भइसकेपछि त्यति बेला अनि हाम्रा कार्यक्रमहरू तयार हुन्छन् र हामीले के के गर्ने, टुर्नामेन्ट मात्रै गर्ने हो कि अथवा बच्चाहरूलाई लिएर आएर यहाँ त्यो किसिमको खेलाउने हो कि के गर्ने भने हामीले योजना बनाउँछौँ, होइन? यसको क्यापासिटी कति, त्यो क्यापासिटी अनुसारको सबै योजना बनाएर तयार गरेर पास गरेर अनि हामी अगाडि बढ्छौँ।
यो जुन स्केट पार्कको कुरा हामी गर्दा नामको कुरा गरौँ अलिकति है, यमवुद्ध स्केट पार्क पनि भनिएको छ, यसमा चाहिँ के छ तपाईँहरूको भनाइ?
अब हाम्रो भनाइ त के छ भने हामीले जे भए पनि हामीलाई चाहिँ के भने बन्नु पर्यो। हरेक चिज हामीले पोजिटिभ सोच्नु पर्यो। जब हामीले कुनै पनि कुरालाई पोजिटिभ धारणा राख्दै जान्छौँ भने पोजिटिभ हुँदै जान्छ, होइन? त्यसलाई त्यो किसिमले हामीले हेर्नु भएन कि यसलाई पोजिटिभ धारणा राखेर हामी अगाडि बढ्यौँ भने अवश्य पनि हाम्रो स्टोरी चाहिँ सक्सेस हुन्छ।
यो अवस्थामा सर थालेको पनि 1.5 वर्ष जस्तो भयो होला होइन, के हो?
यसमा अलिकति हाम्रो साइट अनएभाइलेबिलिटी मुख्य समस्या रह्यो। जग्गा विवादहरूको कारणले हामीले यो सुरु गर्न सकेनौँ। विभिन्न ठाउँबाट ठाउँ सारी हुँदै फाइनल्ली हाम्रो साइट तोकिएपछि, लोकेसन फिक्स भएपछि हामीले यता 5 नम्बरमा स्केटबोर्डको सेक्सन र योसँगै रिलेटेड एम्पी थिएटरको कामहरू चाहिँ 7 नम्बरमा सुरु गऱ्यौँ।
एकदमै यो वडा नम्बर 5 सँगसँगै वडा नम्बर 7 मा पनि अलिकति यही प्रोजेक्ट अन्तर्गतको काम भन्ने सुनिएको छ नि,
यही प्रोजेक्ट अन्तर्गतको केही 70% जति, लगभग 70% चाहिँ हामी कहाँ, 30% चाहिँ पछि चाहिँ 7 नम्बर वडामा भन्ने हामीलाई जानकारी प्राप्त भएको छ यही आयोजना अन्तर्गत।
यही आयोजना अन्तर्गत।